दुधकोशी जलाधार क्षेत्रका अधिकांश विद्यालय जलवायु परिवर्तन, हिमनदी पग्लिने र हिमताल विस्फोटनजन्य जोखिममा परेका छन्। स्विजरल्यान्डको युनिभर्सिटी अफ लुजनले गरेको अध्ययनमा उक्त क्षेत्रमा रहेका विद्यालयहरू जोखिममा परेको निष्कर्ष निकालिएको हो। विद्यालयको भौतिक संरचनाको अवस्थिति, पाठ्यक्रम र विद्यार्थीको बुझाइ, सिकाइ र ज्ञान सम्बन्धी विभिन्न 142 प्रश्न गरिएको थियो, जसमा दुधकोशी जलाधार क्षेत्रका विद्यालयहरूमध्ये श्री दुधकोशी आधारभूत विद्यालय सबैभन्दा बढी जोखिममा देखिएको अध्ययनले देखाएको छ। हलेसु तुवाचुङ नगरपालिका स्थित यो विद्यालयमा दुधकोशी नदीको कटान, माथिल्लो क्षेत्रबाट आउन सक्ने हिमताल विस्फोट पछिको उच्च जोखिम देखिएको छ। हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 1 स्थित जयराम घाटमा अवस्थित विद्यालयमा गरिएको सचेतना कार्यक्रममा जलवायु परिवर्तन, बाढी पहिरो, हिमनदीजन्य बाढी, हिमताल विस्फोटबाट आउने बाढीको बारेमा जानकारी गराउनुको साथै हिमतालजन्य विस्फोटबाट हुने जोखिमबारे बस्ने कृत्रिम अभ्यास समेत गराइएको थियो। सचेतना कार्यक्रमको उद्घाटन गर्दै नगरपालिका प्रमुख विमला राईले विद्यालयको विपद जोखिम व्यवस्थापनमा नगरपालिका गम्भीर रहेको बताएकी छन्। उनले मानवजन्य क्रियाकलापले जलवायु परिवर्तनलाई बढावा दिएको उल्लेख गर्दै प्रकृति संरक्षणमा सबै जिम्मेवार बन्न आवश्यक रहेको बताएकी छन्।
आजको मितिसम्म हामीले आफ्नो प्रकृतिलाई संरक्षण गर्नको लागि एउटा पनि बिरुवा नरोपेको कुरा अघि पुष्टि भएको छ है। आफै उम्रिएको प्रकृतिमा उम्रिएको वस्तुलाई हामीले विनाश गर्न, नाच्न या उपभोग गर्नको लागि हामी तयार छौँ, तर हामीले प्रकृतिलाई सौन्दर्यता बनाउनको लागि, विकास निर्माणलाई पनि प्रकृतिसँग जोड्नको लागि, जोखिममुक्त हुनको लागि हाम्रो चाहिँ संरचनाहरू यतातिर हाम्रो ध्यान नपुगेको कारणले गर्दाखेरि आज हिमताल फुट्ने, पहिरो जाने, आगोजनी हुने, हैन, विपदजन्य क्रियाकलापहरू चाहिँ हामीले भोग्न परिरहेको अवस्था छ।
त्यस्तै युनिभर्सिटी अफ लुजान विश्वविद्यालयका अध्येता दीपक केसीले दुधकोशी जलाधार क्षेत्रका विद्यालय जलवायुजन्य जोखिममा रहेकाले विद्यार्थीलाई माथिल्लो तटीय क्षेत्रमा हिम पग्लिने अवस्था, ताल निर्माण र विस्फोटको सम्भावित प्रभावका साथै बाढी आएमा सुरक्षित स्थानमा जानका लागि पूर्ण कृत्रिम अभ्यास समेत गराइएको थियो।
यदि हाम्रो बाढी अथवा यो जुन हिमताल विस्फोटन भयो भने यो विद्यालयको विभिन्न भागहरू र विद्यालय चाहिँ बाढीले क्षति पुर्याउन सक्छ। त्यही भएर त्यो चाहिँ खालको अवस्था नहोस् भन्नको लागि हामीले विद्यालय स्तरीय यो जलवायुजन्य जोखिमहरू र खास गरी हिमताल विस्फोटनबाट कसरी बचाउन सकिन्छ विद्यार्थीलाई र यसको बारेमा विद्यार्थीलाई कसरी ज्ञान दिन सकिन्छ र उनीहरू कसरी आफू चाहिँ सुरक्षित हुन सक्छन् यदि त्यस्तो घटना भयो भनेर हामीले यो खालको एउटा सचेतना खालको क्रियाकलापहरू चाहिँ हामीले आज गऱ्यौँ।
त्यसैगरी इन्जिनियर डाक्टर सञ्जय देवकोटाले दुधकोशी जलाधार क्षेत्रको भू बनावट र त्यसले निम्त्याउन सक्ने सम्भावित जोखिमबारेमा जानकारी गराएका छन्। नेपालको उच्च हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असरले विपद निम्त्याएको र यसलाई न्यूनीकरण गर्न संरचनागत र गैर संरचनागत विधि अपनाउनु पर्नेमा उनको जोड थियो।
जलवायु परिवर्तनको असर चाहिँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ, जसको कारण त्यहाँ भएका हिमतालहरूको आयतनमा वृद्धि भइराखेको छ। भनेको मतलब पानीको मात्रा चाहिँ लेकमा, तालमा, हिमतालहरूमा वृद्धि भइराखेको छ। जसको कारण चाहिँ हिम नदीहरू सुक्दै जाने भनेको हिम नदीहरूमा हिउँ पग्लिएर तालमा मिश्रण हुँदै जाँदाखेरि तालको आयतन बढ्ने, बढ्दै जाँदाखेरि कुनै समयमा कुनै पोइन्टमा आएर हिमतालले आफ्नो क्षमता लुज गर्छ, त्यसपछि ताल विस्फोट हुन्छ। ताल विस्फोट भइसकेपछि त्यसको असर तल्लो तटीय क्षेत्रमा व्यापक रूपमा पर्दछ। हामीले विगत केही वर्षदेखि यो दुधकोशी जलाधार क्षेत्रमा पनि अध्ययन गरेका छौँ।
अभ्यासपछि विद्यालयका प्रधानाध्यापक दयानन्द चौधरीले यो अभ्यास अत्यन्त प्रभावकारी रहेको बताएका छन्।
जलवायु परिवर्तन सम्बन्धी यहाँ केही पनि कार्यक्रमहरू यस्तो भएको थिएन। यसैपालि यो कार्यक्रम यहाँ सञ्चालन गर्नुभएको र हामीलाई यो विपदबाट कसरी बच्ने भनेर हामीले आज प्र्याक्टिकलहरू पनि गऱ्यौँ, सिकाउनु भयो सरहरूले, सिकाउनु भयो र त्यही अनुसार हामी अब आउने दिनहरूमा यसरी नै यसलाई हामी अभ्यास यो गर्दै लाने हाम्रो छ।
कार्यक्रममा जलवायु परिवर्तन र विपद जोखिम सम्बन्धी पोस्टर, प्रचार र शिक्षक मार्गदर्शिका विद्यालयलाई हस्तान्तरण गरिएको छ। यो कार्यक्रमले करिब 90 जना विद्यार्थी र शिक्षकहरूलाई GLOF र जलवायु परिवर्तन सम्बन्धी सचेत गराएको आयोजकले जनाएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।